नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसंगबाट। प्रमुख प्रतिपक्षी एमाले आगामी माघ 7 गतेभित्र संघ र प्रदेश सभाको निर्वाचन हुनेमा आशंका व्यक्त गरेको छ। प्रमुख प्रतिपक्षी एमालेको आज बसेको स्थायी समिति बैठकले सत्तारूढ दलको कार्यशैली र ढिला सुस्तीका कारण समयमै निर्वाचन हुनेमा आशंका व्यक्त गरेको हो। दुम्बाराई स्थित पार्टी केन्द्रीय कार्यालयमा कार्यवाहक अध्यक्ष वामदेव गौतमको अध्यक्षतामा बिहान बसेको स्थायी समिति बैठकले ढिलो गरी निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरिएको तथा आयोगमा अनावश्यक राजनीतिक हस्तक्षेप देखिएको समेत आरोप लगाएको छ। बैठकमा तेस्रो चरणको स्थानीय तह निर्वाचन रणनीतिबारे समेत छलफल भएको एमाले जनाएको छ। अध्यक्ष केपी शर्मा ओली धार्मिक भ्रमणको क्रममा चीनमा रहेकाले कार्यवाहक अध्यक्ष गौतमको अध्यक्षतामा बिहान बैठक बसेको हो। दार्चुलाको महाकाली नगरपालिका 4 स्थित बंगा बगडमा पहिरोले घर भत्काउँदा 3 जना घाइते भएका छन्। आज बिहान अविरल वर्षासँगै आएको पहिरोले घर भत्काउँदा मार्मा गाउँपालिका मुरैका हरकसिंह महता, दुहु गाउँपालिका 4 धारीका कोशी दत्त भट्ट र महाकाली नगरपालिका 1 धम्पनेराका गौरे धामी घाइते भएका हुन्। घाइतेको जिल्ला अस्पतालमा उपचार भइरहेको प्रहरी निरीक्षक लालबहादुर साउदले जानकारी दिनुभयो। ढुङ्गा खस्ने क्रम जारी रहेकाले बंगा बगडबाट मुख्य बजार जाने सडक अवरुद्ध भएको छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19 मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमाथि आज पनि बहस हुँदैछ। न्यायाधीशद्वय ओम प्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासमा सोमबार पनि बहस नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको थियो। वादीतर्फको बहस सकिएको छ भने आज प्रतिवादीतर्फको बहस सकिए इजलासले निर्णय सुनाउनेछ। निर्वाचन आयोगले पुनः मतदान गर्ने निर्णय गरेपछि भरतपुर वडा नम्बर 19 का एमालेका वडा सदस्य उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले जेठ 21 गते सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। रिटमा च्यातिएका मतपत्र बदर गरी बाँकी मतगणना गर्न माग गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चिकित्सा शिक्षामा सुधारको माग गर्दै विगत 4 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रदै गएको छ। मांसपेशी बाउडिने तथा शरीरमा पानीको मात्रा कम हुँदै गएको उहाँका सहयोगीले जनाएका छन्। अनसनको चौथो दिनसम्म पनि सरकारी निकायद्वारा वार्ताका लागि पहल नगरिएको डाक्टर केसीका सहयोगी डाक्टर सुमन आचार्यले बताउनुभयो। माथेमा प्रतिवेदन अनुरूप आफूहरूले दिएका सुझावसहित चिकित्सा शिक्षा ऐन तुरुन्तै पारित गर्नुपर्ने लगायतका मागहरूसहित डाक्टर केसी 11औं पटक अनसन बस्नु भएको हो। यसैबीच नवनियुक्त स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेलले डाक्टर केसीका मागबारे आफूहरू गम्भीर रहेको भन्दै वार्ताका लागि पहल गर्ने बताउनु भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति बैठक आज पनि बस्दैछ। A division club Ruslan 3 स्टारलाई क्षतिपूर्ति दिने विषयमा हिजो सहमतिमा पुग्न नसकेपछि बैठक आज अपराह्न 2 बजेसम्मका लागि स्थगित भएको थियो। हिजोको बैठकमा ए डिभिजन लिग, महिला प्रतियोगिता, फुटसल प्रतियोगिता र भौतिक पूर्वाधारका विषयमा छलफल भएको केन्द्रीय सदस्य एवं फुटसल समितिका प्रमुख रमेश रायमाझीले जानकारी दिनुभयो। एन्फाको लापरवाहीको कारण एएफसी एसिया कपको दोस्रो चरणमा खेल्न नपाए बापत 3 स्टारलाई क्षतिपूर्ति दिने विषयमा निर्णय गर्नु अघि लापरवाहीमा संलग्नलाई कारबाही गर्नुपर्ने आवाज बैठकमा उठेको थियो। यस्तै बैठकमा आगामी भदौ 25 गते विशेष साधारण सभा गर्ने र एन्फाको नयाँ नेतृत्व चयनका लागि आगामी डिसेम्बर 31मा निर्वाचन गर्ने प्रस्ताव आएको छ। हिजोको बैठकमा एन्फाका मानार्थ अध्यक्ष टासी गले, उपाध्यक्ष वीरबहादुर खड्का, केन्द्रीय सदस्यहरू पंकज विक्रम नेवाङ, बसन्त अर्याल र सहमहासचिव किरण राई लगायतले दोषीमाथि कारबाही गरेपछि मात्रै क्षतिपूर्तिको निर्णय गर्न उपयुक्त हुने अडान राखेका थिए। यसबारे आजको बैठकमा विस्तृतमा छलफल हुने केन्द्रीय सदस्य रायमाझीले जानकारी दिनुभयो। हवस् त, यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 2 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।